Hey everyone, hello, hi, namaste, welcome back again to my channel. के छ हजुरहरूको? I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो भ्लग हुनेवाला छ स्विट डिसको, जुन चाहिँ छ रसबरी, मतलब रसगुल्ला भनिन्छ हिन्दीमा चाहिँ, हामी नेपालीमा चाहिँ रसबरी भन्छौँ होइन। कसरी बनाउने भनेर म तपाईँहरूलाई देखाउनेछु। अनि यो कुरा चाहिँ मम्मी र म मिलेर बनाउनेवाला छौँ। मेरो पनि फर्स्ट टाइमै हो है, म पनि ट्राई गर्छु कस्तो हुन्छ। अनि त्यही हो, अन्तिमसम्म भिडियो हेरेर मन पराइदिनु होला। So let's get started. सुरुमा मैले चाहिँ मिल्क पाउडर लिएँ 1 कप, अनि त्यो 1 कप मिल्क पाउडर चाहिँ मैले हालेँ है भाँडामा। अनि त्यसपछि पानी हामीले 1 कप लिइसकेपछि लगभग 1 लिटर बढी पानी हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि ग्यास चाहिँ एकदमै लो फ्लेम गरेर मजाले चलाएर त्यो एकदम डिजल्भ नहुने जेलसम्म मजाले फिट्दै चलाउँदै गरेर हामीले यो मिल्क पाउडरलाई चाहिँ मिल्क फर्ममा ल्याउनुपर्छ। एन्ड here we go, हामीले मिल्क पाउडरलाई मिल्क फर्ममा ल्याइसक्यौँ। अब यसलाई मजाले एकछिन जसरी मिल्कलाई उमाल्छ त्यसरी नै यो मिल्क पाउडरलाई चाहिँ हामीले दुध उमाले जस्तो उमाल्ने। अनि यो एक दुईचोटि उम्लेर त्यो भएपछि निभाएर यसमा चाहिँ हामी एड गर्छौँ लेमन है। लेमन चाहिँ मैले एउटा सिँगै कट गरेर अलिकति पानी मिसाएर यहाँ हालेको छु। अनि लेमन एड गरिसकेपछि एकछिन हल्का चलाएर छोडिदिने। त्यसपछि यसरी दुध मजाले फाटेर चाहिँ रसबरीको जुन हामीलाई चाहिएको छ नि डो, त्यो फर्ममा आउँछ। अब हामी यसलाई खनाउँछौँ। अनि त्यसपछि पानी जति एक साइडमा, अनि जुन हाम्रो फर्ममा बनेको छ डो बनाउनको लागि त्यो एक साइडमा। अब यसलाई मजाले हामीले पखाल्नु पर्ने हुन्छ। जुन हामीले लेमन हालेको छौँ नि, त्यो लेमन चाहिँ हामीले त्यो अमिलो निकाल्नुपर्छ क्या। अनि त्यसलाई निकालेर मजाले पखालेर त्यसलाई एउटा सफ्ट कटन टावलमा हाल्ने। अनि त्यहाँबाट त्यसको सबै पानी निचोरेर चाहिँ हामीले त्यसलाई एकदमै ड्राई बनाउनु पर्ने हुन्छ। तब मात्र हाम्रो रसबरी चाहिँ राम्रो बन्छ। एकदम मजासँग अल्छी नगरिकन यसको पानी चाहिँ निचारी निचारी निकाल्नु पर्ने हुन्छ जसरी पनि। सबै जसरी मैले देखाइरहेको छु त्यसरी नै हजुरहरूले गर्नुहोला, किनभने यो गर्न जरुरी छ। अझै हामीले यसलाई झुन्डाएर राख्नुपर्ने हुन्छ आधा घन्टाको लागि। अनि after half an hour you can see कति राम्रो कस्तो मजाको यो पनिर टाइपको बनिसकेको छ होइन। अनि यसलाई निकालेर भाँडामा राख्ने। अब म तपाईँलाई फोडेर पनि देखाउँछु कति राम्रो। हेर्नु त, हेर्दाखेरि कस्तो पटाक पटाक फुटिरहेको छ। अब यसलाई चाहिँ हत्केलाको सहायताले मजाले म्यास गर्दै गएर राम्रोसँग यसलाई मुस्नुपर्ने हुन्छ हामीले है। एकदम म्यास गर्दै जाने, पिठोको डल्लो हामी कसरी मुस्छौँ नि त्यसरी पुरा फोर्स लगाएर यसलाई म्यास गर्दै जाने, थिच्दै जाने। जति म्यास गर्छौँ, जति मुस्छौँ, जति थिच्छौँ त्यति चाहिँ यो डो राम्रो भएर आउँछ। हजुरहरूले पक्कै पनि म्यास गरेको यहाँ होइन यो डिफ्रेन्स देखिराख्नु भएको छ। अघि सुरुमा हामीले यो मिल्क पाउडरलाई म्यास गर्दा कस्तो थियो र अहिले धेरै बेरपछि कस्तो फर्ममा आइसकेको छ भने यो एकदमै स्मुथ टेक्स्चरको फर्ममा आइसकेको छ। हेर्दै कस्तो राम्रो खालको क्या, लाइक स्मुथ हुन्छ नि, अहिले कस्तो थियो होइन फुस्रो टाइपको, अहिले राम्रो देखिसकेको छ। अनि यस्तो भइसकेपछि चाहिँ तपाईँहरूले बुझ्नु कि यो डो रेडी भइसक्यो रसबेरीको लागि। यसलाई छोपेर साइडमा राखी हामी बनाउन जान्छौँ रसबेरीको sugar syrup. So I'm adding sugar है। यसमा चाहिँ अब तपाईँहरूलाई कतिको गुलियो मनपर्छ त्यो हिसाबले राख्ने हो कि, त्यही भएर म चाहिँ अब डाइरेक्ट यसरी नै खनाइदिएँ है। अनि त्यसपछि सुगर एड गरिसकेपछि चाहिँ अब हामीले यहाँ वाटर पनि एड गर्नुपर्ने हुन्छ। वाटर सँगसँगै अब यहाँ सुकमेल, त्यसपछि अलिकति कार्डमन यिनीहरू हालेर अनि मैले स्याफ्रन पनि अलिकति थोरै हालेँ फ्लेभरको लागि। त्यो उता पाक्दै गर्छ, यता चाहिँ म अब रसबेरीको सानो सानो पिसमा कत्रो खालको फर्ममा मनपर्छ तपाईँलाई, ठुलो सानो त्यो हिसाबले चाहिँ यहाँ हामी सानो सानो डो बनाउन सुरु गर्नेछौँ। दुइटै हातले चाहिँ यसलाई मजाले सेप दिनु होला जसरी मैले सो गरेको छु। मेरो चाहिँ सबै बनाएर सक्यो। अब म यो सबैलाई अघि जुन हामीले पकाउन राखेको थियौँ नि पाक्दैछ त्यसमा लगेर चाहिँ यो सबै हामीले हाल्नेछौँ है एउटा एउटा गर्दै। ल सुगर सिरप पनि अलमोस्ट बनिसकेछ। अब म यसमा एउटा एउटा गर्दै सबै डल्लो जुन रसबरीको छ हाल्दै जान्छु। अनि यो सबै हालिसकेपछि चाहिँ अब यसलाई मजाले हामीले पाक्न दिनुपर्ने हुन्छ, उम्लिन दिनुपर्ने हुन्छ। कम्तीमा पनि 10-15 मिनट पकाउनु पर्ने हुन्छ र यसलाई म बिर्कोले छोपेर चाहिँ पकाउन राख्छु। अनि आफ्टर 10 मिनट मैले खोलेर हेरेँ त यो डबल इन साइज भइसकेको थियो। अब यो मेरो रसबरी पाकिसक्यो। अब यसलाई चाहिँ म एउटा भाँडामा खनाएर फ्रिजमा ओभरनाइटको लागि राख। अब चाहिँ मैले भाँडामा सर्भ गरेँ है। कस्तो भयो खाएर म हजुरहरूलाई देखाउने छु। तर यो रसबरी चाहिँ मेरो थेप्चो थेप्चो भएछ है, I don't know कसरी थाहा भएन। Here we go, मैले रसगुल्ला बनाएर ल्याइसकेँ and it look like this, यस्तो देखिन्छ हेर्नुहोस्। Okay, let's give a try. मैले बनाएको रसगुल्ला भन्छ कि अब रसबरी भन्छ होइन, खाएर हेरिदिउँ। Take a bite. Okay.
जुसी छ, मिठो पनि छ, सेम बाहिरको जस्तै भएको छ, सेम सेम। मैले चाहिँ फ्रिजमा हालेर राखेको थिएँ होइन, ओभरनाइट फ्रिजमा हालेर राखेको थिएँ होइन। जे होस् मिठो छ हौ। त्यो बाहिर खाँदा पनि किचिङ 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 हुन्छ नि, त्यस्तै टाइपको। एकदम मिठो बनेको छ, तपाईँहरूले पनि ट्राई गरेर खानुहोला है। Not गोलो सेप छ होइन, बट it's थ्याम्चो टाइपको सेप छ क्या, बट it's nice. ल अनि तपाईँहरू पनि ट्राई गर्नुहोला है। हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला। See you on the next vlog. Bye.